नमस्ते, welcome back to my our channel। स्वागत छ यहाँलाई मेरो च्यानल प्लान्ट एन्ड डेली लाइफस्टाइलमा। आशा छ यहाँहरू सबै आरामै हुनुहुन्छ होला है। मेरो चाहिँ अलिकति रुगा खोकी लाएर स्वर अलिकति भइरहेछ। अनि यो काँडा बनाएर के ज्वानो अदुवाको काँडा बनाएर खान लाग्छु साथै। अनि कति पछि है अब त भदौ लाग्यो, पानीहरू अब बस्यो है, अब त बर्खाकोहरू सबै अब गयो भनौँ न। अब नयाँ नयाँ फुलहरू लाउने, फुल पलाउने सिजन भयो नि त प्लान्टहरू। तपाईँहरू कस्तो भएको छ प्लान्टहरू? मेरो चाहिँ ठिकै भइरहेछ। गोदावरीहरू अब सार्ने बेलामा है, गोदावरी त अस्ति रिपोर्ट गरेको सबै यसपालि मेरो रिपोर्ट गरेको चराचुरुङ्गी परेवाले खनेर खाइदिएर एउटा नि राम्रो भएको छैन कि। अब राम्रो भएको छैन भन्दा पनि मरिसक्यो कि, अलिअलि मात्रै छ, सबै कोटाइदिएर अब फेरि यसपालि मेरो गोदावरी किन्नुपर्ने भयो कि, यस्तो टेन्सन भइसक्यो होइन। मैले होइन भने कहिले पनि किन्थेन, धेरै वर्ष भइसकेको थियो, अब किन्नुपर्ने भयो। अनि आज चाहिँ मैले खास चाहिँ यो पोथोस के, यो मार्बल पोथोस भन्छ नि है, मनी प्लान्ट एकदम मनपर्ने मलाई यो। अनि यो मैले लिएर आएको धेरै भइसक्यो, कति धेरै बनाएको थिएँ नि त है। अनि पहिला यसलाई मैले कतिचोटि भनिसकेँ, देखाइ पनि सकेँ यसमा भ्लगरमा। सार्न मलाई कति गाह्रो भएको, मैले तिनचोटिसम्म यो बाहिरबाट ल्याएको ल्याएर, अहिले त काठमाडौँ पनि पाइन्छ, तिनचोटिसम्म ल्याएर बल्ल यति ठुलो बनाएँ। अनि बनाएर बल्ल सर्भाइभ भएपछि अनि मैले पहिला ह्याङ्गिङमा हालेँ, त्यसपछि निकालेर यस्तै सानो सानो गरेर सार्छु कि पहिला स्टार्टिङ, अनि सारेर ठुलो भएपछि अर्को ठुलो गमलामा, अनि एउटा गमलामा हालेर ठुलो भएछ। अनि फेरि अस्ति एउटा यसबाट यसरी सारेर राखेको थिएँ मैले, यो सानो सानो पटमा यो दिन्छु। अनि यसबाट निकालेर अर्को एउटा पोटमा बनाएर अस्ति मैले सेल पनि गरेँ कि। अनि एकजना साथीलाई दिएँ कतिवटा सेल गर्दा, त्यसमा सँगसँगै एउटा पनि दिएँ यस्तो पोथोस पनि। अनि यसमा पनि अब धेरै आइसकेछ कि, हेर्नु न यो रुट कति धेरै भएछ। अनि मेरो यहाँ प्लास्टिक गमला पनि खाली छ। अनि म अब एउटा गमलामा, यो ठुलो गमलामा सारिदिनु लाग्छु कि यसलाई। हामीले ल्याउने बित्तिकै स्टार्टिङ जुनै पनि पोथोसलाईहरू है, पोथोस यो मनी प्लान्ट पोथोसहरू अनि जुनै पनि प्लान्ट ठुलो गमलामा हालिदिँदाखेरि चाहिँ यो सबै ठुलोमा एकदम गाह्रो हुँदो रहेछ कि सानो, अनि त्यसलाई अब फिजिनु पऱ्यो, फैलिनु पऱ्यो होइन, राम्रो हुँदाखेरि अनि हुँदा हुँदा एकदमै गाह्रो हुँदो रहेछ। अनि गमला ठुलो भएर अनि मर्ने, पानी धेरै हुने हुन्छ नि त। अब ठुलो भाँडामा त सानो बोट, अनि केही नमिले केही नमिले भएर राम्रोसँग नमिल्दो रहेछ, कोही मरेर पनि जाँदो रहेछ क्या धेरै प्लान्ट त्यस्तो हो। अनि अहिले त मलाई यति थाहा भयो कि सानो सानो प्लान्टमा सार्ने, अनि अलिकति राम्रो जरा हालेर बोट यस्तो बुसी भएपछि ठुलो प्लान्टमा सिफ्ट गर्नुपर्ने रहेछ। त्यही भएर यो पनि त्यही गर्न लाग्छु। अर्को मैले त्यो के भन्छ यस्तै खालके हुन्छ नि ठुलो पात भएको त्यो मनी प्लान्टले, त्यसलाई नि के भन्छ, यसलाई चाहिँ यो मार्बल क्विन नै भन्छ जस्तो लाग्छ, यसलाई मार्बल क्विन नै हो। त्यसलाई नि अर्को के सिल्भर के भन्छ, त्यो ठुलो खालके योभन्दा अलिकति ठुलो यस्तो टिकटिक भएको हुन्छ नि मनी प्लान्ट, त्यो पनि थियो कि। त्यो मैले पूर्व झापाबाट अनलाइन यति धेरै प्लान्टहरू मगाउँदा त्यो पनि मगाएको, त्यो प्लान्ट मेरो मऱ्यो कि पानीमा राख्दा राख्दा ठुलो गमलामा हालेँ पहिला है, यत्रो बोट थियो है, मगाइ ल्याएको, यत्रो गमलामा हाल्दाखेरि आँटिन्चोको भएन। अनि निकालेँ फेरि पानीमा राख्दा त्यो मऱ्यो, मेरो राम्रो भएन, एकदम राम्रो थियो जागेन। अनि अहिले मैले यसलाई त्यही भएर यस्तो गर्छु, अब यसलाई म ठुलो प्लान्ट गमलामा सार्न लाग्छु कि। आजको यही भ्लगहरू बनाउँदै अब है बिस्तारै बिस्तारै फुलहरू लाउनुपर्छ, अनि सबै बनाउँदै गर्छु। कस्तो लाग्छ मेरो गार्डनिङ भ्लगहरू हेर्दै गर्नु होला, कमेन्ट पनि गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र मेरो स्वर चाहिँ इग्नोर गर्नु होला है, अलिकति भइरहेछ रुगा लाएर। यो चाहिँ मैले यो सुकाएको पाती हो कि, यो पाती पनि मलको काम गर्दो रहेछ अनि राम्रो पनि एकदम है। अनि भनेर मल पनि हुन्छ अरे यो बनाउँदा भन्थ्यो। मेरो घरमा पनि छ बोट, मैले फाल्थेँ काटेर है सधैँ। अनि अहिले चाहिँ म अब गमलामा हाल्नु ट्राई गर्नु पऱ्यो भनेर अलिअलि ल्याएर आएको छु कि सुकाएर। अनि यो गमलामा सार्न लाग्छु पोथोसलाई। यसमा मल सल सबै बनाएर सुकाइराखेको माटो छ। अनि अलिकति तलपट्टि यो पाती पनि हालिदिन्छु। अनि यो मनी प्लान्टलाई यसमा सारिदिने विचार गरेको छु कि आज यसमा सिफ्ट गरिदिनु पऱ्यो। हेरौँ कस्तो हुने रहेछ यो पाती, तर राम्रो हुने रहेछ, मल नै हो अरे यो मल एकदम राम्रो हुन्छ अरे यसलाई कुहाएर बनाउँदा नि भनेको थियो। मैले नि कम्पोस्टको उसमा चाहिँ राखेको छुइनँ, कम्पोस्ट बिनभित्र चाहिँ अब हाल्नु पर्ला हुन्छ है, बढेपछि काट्दै फाल्नुपर्छ नि त, अनि मल पनि काम लाग्ने रहेछ। अनि बरु राम्रो सबभन्दा राम्रो त यो हुने रहेछ भनेर मैले नि बेस्ट अहिले राख्न लाग्छु कि। अब यो माटो अलिक खाँद्नुपर्छ गमलामा, राम्रोसँग माटो खाँदैन भने हावा पस्छ, हावा पस्यो भने फेरि त्यो बोटहरू मरिन्छ कि, मरिन्छ, पानी राम्रो हुँदैन कि। अनि त्यो भएर माटो लाउँदाखेरि पनि यो हामीले गमलामा अलिक खाँद्नुपर्छ कि, हावा टाइट हुने गरेर नपस्ने गरेर अनि मात्रै बोट गर्नुपर्छ। अब यसलाई मैले यस्तो सारिदिनु लाग्छु कि। तर यो अब पानी नराखेको त धेरै भयो, आउँछ कि आउँदैन है, आउनु त पर्ने हो। आयो यसरी मजाले हेर्नु न कति बाक्लो भएछ। अब ठक्क यसलाई ठुलो गमलामा यसरी लगाइदिनु पऱ्यो कि, सानो भएर अलिक भएन। पहिला फेरि ठुलो गमलामा हाल्दाखेरि अलिकति अप्ठ्यारो हुँदो रहेछ कि, ठुलो ठुलो गमला हुने रहेछ। अनि सानो जरा बिचरा है, राम्रोसँग नभइसक्दाखेरि चाहिँ अनि पानी धेरै हाल्दा नि धेर हुँदो रहेछ है। अनि ठुलो गमला हुन्छ, अनि पानी थोर लाउँदा नपुगे जस्तो पनि धेरै लाउँदा बोटलाई बिचरा असर पर्दो रहेछ कि। जुनै पनि फुलहरू हामीले ल्याउँदा अनि सार्दाखेरि बोट ठुलो गमला हेरिकन बोट हेरिकन लाउनु पर्ने रहेछ कि। त्यो गमला र बोट पनि मिलेन भने अनि राम्रोसँग सर्भाइभ नहुँदो रहेछ, अनि मर्ने छिटो नफस्टाउने चाहिँ कारण चाहिँ त्यही रहेछ कि। यसरी अब यसलाई यसमा सारिदिन्छु, अनि एक दुई दिन यहीँ बाहिर यतापट्टि राख्छु, अनि भित्रै राख्छु। यो पोथोस पनि एउटा चाहिँ यसको मेरो ठुलो पनि छ क्या। आज मैले यही बनाउँदैछु गार्डनिङमा गर्दै। हिजो मैले यिनीहरूलाई सबैलाई अलिअलि पिना घोलेर हाल्दै थिएँ, पिना भिजाइराखेको थिएँ, यस्तै अलिकति थियो। अनि अब त पानी पर्दैन के अरे, त्यही भएर अनि पिना हालिदियो भने पानी कम कम हुने बेलामा अलिकति फस्टाउँछ कि भनेर। मेरो यो कार्नेसन डान्थस अस्ति यो सार्न बिर्सेर हेर्नु नि, यो चाहिँ ठुलो थियो होइन बोट, सार्न गमला सानो भएर 2 महिनै ल्याएर एक्जिबिसन 2 महिनापछि सार्दा यो मरेर धन्दै यति पलाएको छ है। यो झन् महँगो परेको, यिनीहरू चाहिँ बरु सस्तो परेको 100 100को चाहिँ सरेछ। सबैमा हिजो अलिअलि पिना भिजाएर हालिदिएको, अनि आज अलिअलि कोटाइदिनु पऱ्यो। फेरि यो अलिकति ढुसी के भन्छ लागे जस्तो हुन्छ कि, कोटाइदियो भने यो चाहिँ तल पनि जान्छ नि त, तलपट्टि पनि। नभए भने यो भिजाएको यत्तिकै भइबस्छ कि, थपक्क लागेर जमे जस्तो हुन्छ, पानी पनि पास हुँदैन। अनि यसरी कोटाइदियो भने यो मुनि जान्छ, पछि पानी हाल्दाखेरि चाहिँ तल तल हुन्छ अनि राम्रो हुन्छ। हिजो मात्रै राखिदिए हो कि, अब चाहिँ अलिक पानी कम भयो अनि कुहिने पनि डर हुन्न। यो जेरेनियमहरू धेरै पानी हाल्नु त हुँदैन नि त यिनीहरूलाई। अनि हिजो हल्का पिना भिजाएर हालिदिएको थिएँ, धेरै त होइन, अब अहिले ठ्याक्कै अलिअलि। अनि अब असोज कार्तिकबाट अब ठिकै यति भएपछि त अब अलिक घाम लाग्न सुरु भयो, जाडो भएपछि अनि मजाले जाडोमा चाहिँ झोलमोल बनाएर हालिदिनुपर्छ, घाम पनि लागेको हुन्छ अनि राम्रो हुन्छ प्लान्टहरू। त्यही भएर हिजो मैले अलिअलि लगाइदिएको। प्याना गएन हेर्नु न, सबै पानी धेरै भएर मरिसक्यो भने अलिअलि छ। मेरो यसपालि फुलहरू धेरै घाटा लाग्यो पानीले, गोदावरी सबै माथि परेवाले खाएर सबै सिद्धाउन लागिसक्यो है, छँदै छैन। अब किन्नै पर्ने भएछ, अब एकदम कम छैन भने पनि हुन्छ धेरै। एउटा गमलामा 15-16वटा लगाएको, दुईवटा तिनवटा मात्रै बसेछ। यो प्याना गयो भने पानी धेरै भएर पनि यसरी कुहिँदै गइरहेछ। बोट राम्रै छ, यी कोही यति पलाएको छ, खै यो नि हुने हो कि नहुने हो, कोही यतिको झप्प भएछ, सबै बर्बाद भयो बर्खामा त है, जोगाउनै गाह्रो। यो मेरो चाइनिज मनी प्लान्ट हेर्नु न, पहिला मैले नि कति रहर गरेर ल्याएको कि, अनि सानो प्लान्ट ल्याएर लगाएको त्यतिकोबाट कति गऱ्यो हुँदै हुन्न, मर्छ मात्रै, राम्रै नहुने, बढ्दैन नबढ्ने, वाक्कै लाग्यो है। अनि त्यस पछाडि अब नहुने रहेछ यो भनेर अर्काको हेर्दा कस्तो राम्रो राम्रो देख्छु, अनि लगेर फालिदिइराखेको उतापट्टि कि त्यो ए जेसुकै मरे पनि मर्छ, जे हुन्छ हुन्छ भनेर गाडेर फालिराखिदिएको त त्यहाँ राखेपछि त यसमा अझै कतिवटा प्लान्ट थियो कि अरू अरू पनि यति राम्रो भएको हेर्नु न, यति राम्रो भएर आएछ कि सुसाऱ्यो भने त नहुने रहेछ। अनि मेरो पालो एकदम अग्लो भएर भाँचेर टुप्पो गाडिदिएको त यो पनि सरेछ हेर्नु न, यो तिन चार अहिले त। अनि अहिले यसलाई मैले यही पटमै छ, पट त खास राम्रै हो, अब अलिकति झप्प भयो भने अनि राम्रोसँग अर्को पटमा सार्नु पर्ला भनेर। अनि यो बाहिर थियो धेरै पानीमा भयो कि फेरि पखालो पखालो भएर अनि यो भित्रपट्टि बाल्कनीपट्टि ल्याएर राख्छु कि सुसार्दाखेरि कति पनि नभएको, अहिले बल्ल यत्तिको भएको हेर्नु न। अनि यसलाई भित्र ल्याएर राखेको छु कि। अनि सानो सानो गमलाहरू अब पानी बस्दै गएपछि यो भित्रभित्र छ, यिनीहरूलाई जेटहरू सारेछ, बोन्साई बनाउने इच्छा गरेको छु कि हेरौँ कस्तो हुन्छ। अनि मेरो यो मधुकामिनी हेर्नु न, फर्स्टचोटि फुल्या हो नि त है। पोहोर पनि मैले फुल्ने बेलामा काट्दैछु, मलाई थाहै भएन है कहिले फुल्ने के भनेर। अनि अहिले चाहिँ जेठ महिनाबाटै, जेठ असारबाटै जेठबाटै फुलेको हो। अनि कति फुल्यो कि अलि राम्रोसँग अझै भने जस्तो फुलेन। मैले हुन त यो काटेँ भने फेरि के भनेको थियो भने सानोमै फुल्छ भनेको थियो नि त मलाई। रहेछ पनि, मैले यसो होटलतिर उयोतिर हेर्दा बोन्साई गरेको होला, सानो गमलामा फुलिरहेको छ झप्प कि। अनि यहाँ जे होस् फुल्यो, तर सेन्ट आउने धेरै नफुल्ने मजाले, तर फुल्यो कि अलिक फुल्दै गर्ने, फेरि ओइलिने, छिट्टै ओइलिने रहेछ रातभरिमा, अनि अर्को हुँदो रहेछ अलिक कम। अनि जे होस् फुल्यो कि। अनि मैले अलिक लामो लामो पनि भयो, यस्तै फुल्यो है। अनि काटिदियो, अब त फुल्दैन होला, टुप्पो टुप्पो काटिदिएको। यो हेर्नु नयाँ नयाँ पात हो, यो नयाँ हो है। काटिदिएको त झन् जति काट्यो उति नयाँ कोपिला आउँदो रहेछ। हेर्नु न, यी कोपिला फेरि भइरहेछ कति धेरै कि, अचम्मै लाग्यो मलाई त। हेर्नु त, मलाई त थाहा छैन यो कहिलेसम्म फुल्छ यो है, बर्खामा फुल्ने रहेछ। जे होस् हेर्नु न कति झन् जति काटिदिएको मैले नयाँ नयाँ मुनाहरू आएर छपक्कै कोपिला लाग्छ कि, कस्तो मजाले सेन्ट त यति आउँछ है। अस्ति अगाडि थाहा भए त अझै मजाले काटिदिन्थेँ, पुरा नयाँ मुना आएछ है। जति फुल्यो उति काटिदियो, अनि त्यति नै फुल्दो रहेछ कि, काटिदिँदै गरेछु फुलिरहेको छ। कहिलेसम्म फुल्ने रहेछ मलाई चाहिँ थाहा भएन है साथीहरू, कमेन्ट गर्नु ल। मधुकामिनी मेरो चाहिँ फर्स्टचोटि फुलेको, जे होस् यतिको भएर राम्रो फुलिरहेछ। त्यही भएर आजको यो सानो मेरो भिडियो है बनाएको छु। आजको भ्लग कस्तो लाग्छ यहाँलाई?
मन पऱ्यो भने वान लाइक दिनु होला, साथै कस्तो लाग्छ मेरो भिडियो कमेन्ट पनि गरिदिनु होला है साथीहरू। नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Thank you so much. नमस्ते, बाई बाई।